कुनै नदीको तीरमा एउटा बिच्छी र गङ्गटो नजिकै बस्ने गर्दथे। एक दिन गङ्गटोलाई देखेर बिच्छीले भन्यो, मित्र, तिमी पानीमा तैरिएको दृश्य मलाई निकै रमाइलो लाग्छ। तिमी पानीमा यसरी मस्तीका साथ तैरिएको देख्दा मलाई आनन्द त लाग्छ नै, सँगसँगै ईर्ष्या पनि लाग्छ। त्यसरी तैरिन पाउँदा तिमी निकै प्रसन्न हुन्छौ होला भन्ने सम्झँदा म आनन्दित हुने गर्छु भने आफू तिमी जस्तै त्यसरी पौडिएर खुसी हुने भाग्यशाली बन्न नपाएकोमा भने मलाई ईर्ष्या बोध हुने गर्दछ। तिमी जस्तै भाग्यमानी हुन पाएको भए त सायद म पनि तिमी जस्तै त्यसरी नै नदीमा पौडिएर आनन्दित हुने थिएँ भन्ने कुरा सोच्दा मन ईर्ष्याले जलेर आउँछ। गङ्गटोले बिच्छीको भनाइको आशय बुझ्यो। बिच्छीले के भन्न खोजिरहेको छ भन्ने कुरा बुझ्यो। उसले बिच्छीलाई भन्यो, तिमी यसरी नदीमा घुमेर सैर गर्न चाहन्छौ भने तिमीलाई पिठ्युमा राखेर घुमाइदिनुमा मलाई कुनै आपत्ति छैन, तर मित्र, तिमीले आफ्नो स्वभाव छोड्न सक्छौ जस्तो मलाई लाग्दैन। नमस्कार आत्मीय सज्जन, आज पनि तपाईँको बीचमा एउटा सुन्दर दृष्टान्त सहितको नमस्कार नमस्कार आत्मीय सज्जन, आज पनि हामी सत्सङ्गको एउटा नयाँ श्रृङ्खलामा उपस्थित भएका छौँ। आज भने मेरो हातमा छ संसार जित्ने सूत्र नामक पुस्तक। तपाईँले देख्न सक्नुहुन्छ, संसार जित्ने सूत्र। यो मेरो पुस्तक हो, मैले सिर्जना गरेको, रचना गरेको पुस्तक, मैले लेखेको पुस्तक। यसमा थुप्रै थुप्रै अध्यायहरू छन्। धेरै अध्यायमध्येको एउटा अध्याय म तपाईँका बीचमा आज प्रस्तुत गर्ने प्रयत्न गर्दैछु। अध्याय 29 अन्तर्गत दुष्टतादेखि सावधान शीर्षकको एउटा अध्याय छ। म त्यो अध्यायको सन्दर्भलाई प्रस्तुत गर्दैछु। हामी एक्लै केही पनि होइनौँ, हामी त समाजका प्रतिबिम्ब हौँ। जन्मदा हामी सम्पूर्ण रूपमा खाली थियौँ, बिस्तारै भरिँदै गयौँ, भरिँदै गयौँ र विभिन्न विचार एवं धारणाको भकारीका मालिकमा हामी रूपान्तरित भयौँ। जस्तो वातावरणमा रह्यौँ अथवा जस्तो सामाजिक परिवेशमा हुर्कियौँ, हामी त्यस्तै सामाजिक परिवेश र वातावरणका अभ्यासी बन्न पुग्यौँ। समाज व्यक्ति व्यक्तिको साझा सङ्गठन हो। समाजमा असल मानिसहरूको बाहुल्य छ भने असल समाजको निर्माण हुन सक्छ। खराब व्यक्तिहरू भएदेखि खराब समाजको निर्माण हुन सक्छ। यो तथ्य हो। हामी पनि समाजका साना रूप हौँ। हाम्रो जीवन पनि एउटा सानो समाज हो। हामीले यदि असल परिणामको आशा गर्छौँ भने त्यस्तो परिणामको प्रयत्नलाई बल पुर्याउने व्यक्तिहरूको सङ्गत गर्नु नै सबैभन्दा सुन्दर प्रयास हुन सक्दछ। मान्छे व्यक्तिहरूका विचार र धारणाको प्रतिरूप हुने भएका हुनाले सत्पात्रहरूसँगको साथ र सम्पर्कमा ध्यान दिनु आवश्यक छ भनेर विद्वानहरूले भन्दछन्। हामी पनि स्वतन्त्र सत्पात्र हुन चाहन्छौँ। त्यसो भएका हुनाले हामी कोही पनि गलत बाटो लिएर गलत परिणामका अधिकारी बन्न चाहँदैनौँ। यदि वरपर राम्रो वातावरण छ, उदार भावना भएका व्यक्तिहरू हाम्रा साथी छन् भने हामी पनि तिनको प्रभावमा असल, उदार र हार्दिक बन्न सक्दछौँ। कुनै नदीको तीरमा एउटा बिच्छी र गङ्गटो नजिकै बस्ने गर्दथे। एक दिन गङ्गटोलाई देखेर बिच्छीले भन्यो, मित्र, तिमी पानीमा तैरिएको दृश्य मलाई निकै रमाइलो लाग्छ। तिमी पानीमा यसरी मस्तीका साथ तैरिएको देख्दा मलाई आनन्द त लाग्छ नै, सँगसँगै ईर्ष्या पनि लाग्छ। त्यसरी तैरिन पाउँदा तिमी निकै प्रसन्न हुन्छौ होला भन्ने सम्झँदा म आनन्दित हुने गर्छु भने आफू तिमी जस्तै त्यसरी पौडिएर खुसी हुने भाग्यशाली बन्न नपाएकोमा भने मलाई ईर्ष्या बोध हुने गर्दछ। तिमी जस्तै भाग्यमानी हुन पाएको भए त सायद म पनि तिमी जस्तै त्यसरी नै नदीमा पौडिएर आनन्दित हुने थिएँ भन्ने कुरा सोच्दा मन ईर्ष्याले जलेर आउँछ। गङ्गटोले बिच्छीको भनाइको आशय बुझ्यो। बिच्छीले के भन्न खोजिरहेको छ भन्ने कुरा बुझ्यो। उसले बिच्छीलाई भन्यो, तिमी यसरी नदीमा घुमेर सैर गर्न चाहन्छौ भने तिमीलाई पिठ्युमा राखेर घुमाइदिनुमा मलाई कुनै आपत्ति छैन। तर मित्र, तिमीले आफ्नो स्वभाव छोड्न सक्छौ जस्तो मलाई लाग्दैन। जसलाई भेट्यो टोकिहाल्ने स्वभाव छ तिम्रो। मलाई तिम्रो त्यो स्वभावसँग साह्रै डर लाग्छ, नत्र मैले तिमीलाई मेरो पिठ्युमा राखेर घुमाइदिन्थेँ। यदि तिमीले मलाई डस्यौ र मेरो प्राणलाई खतरामा पारिदियो भने के गर्ने? त्यसैले चाहेर पनि म तिमीलाई सहयोग गर्न सक्दिनँ। गङ्गटोको कुरा सुनेर बिच्छीले भन्यो, के भन्यो त भन्दा, म यति धेरै मूर्ख छैन। आफ्नै उपकार गर्ने उपकारकर्ताप्रति म यति धेरै कृतज्ञ हुन सक्दिनँ। यदि मैले तिमीलाई डसेँ भने म पनि त पानीमा डुबेर मर्नुपर्ने अवस्था आउँछ नि। मलाई विश्वास गर, मैले तिम्रो विश्वासमा घात गर्ने छैन, म प्रतिज्ञा गर्छु, बिच्छीले भन्यो। यसरी बोलेपछि गङ्गटोलाई पनि बिच्छीको भनाइप्रति विश्वास जागेर आयो। उसले बिच्छीलाई पिठ्युमा राखेर नदीमा तैरन सुरु गर्यो। त्यसअघि बिच्छी कहिल्यै पनि त्यसरी नदीमा तैरिएर रमाउन पाएको थिएन। ऊ अपार आनन्द र अपार मस्तीमा डुबिसकेको थियो। मस्तीको पराकाष्ठामा उसले गङ्गटोसँग गरेको प्रतिज्ञा बिर्सियो र एकाएक गङ्गटोको पिठ्युमा डसेर आफ्नो स्वभाव प्रकट गरिछाड्यो। बिच्छीको डसाइले गङ्गटो रन्थनियो। हेर्नुहोस्, उसले के गर्ने के नगर्ने केही सोच्न सकेन। असीम पीडाको बेचैनीमा ऊ पानीमा डुब्यो। गङ्गटोमाथि बसेको बिच्छी पनि निरुपाय पानीमा डुब्रिके लगाउन थाल्यो। मर्दा मर्दै गङ्गटोले बुझ्ने अवसर पायो। सदैव दुष्टसँग सतर्क रहनु नै बुद्धिमानी हुने रहेछ। सुतप्तम अपि पानीयम पुनर्गच्छति शीतताम, अर्थात् तताएर राखेको पानी पनि अन्तत चिसो भएर जान्छ, नीतिज्ञहरूले बताएका छन्। पानीको स्वभाव नै चिसो हुनु हो। आगोको सम्पर्कमा तातो हुनु अलग कुरा हो, तर पानीको त्यो तातोपन आगोको अभावमा कायम रहन सक्दैन। उत्प्रेरक बिना पनि अस्तित्वमा आउने कुरा स्वभाव हो। स्वभावलाई कहिल्यै कसैले सधैँका लागि परिवर्तन गर्न सक्दैन। व्यक्तिको स्वभाव आइहाल्छ। एकछिन गङ्गटोको सम्पर्कमा बिच्छी साधु जस्तो देखिएको थियो, तर आनन्दको उच्चतामा उसले गङ्गटोले गरेको गुण देख्न सकेन। अर्कालाई डस्ने कुरा कुनै पनि कोणले राम्रो हुन सक्दैन, तर जसको धर्म नै डस्नु छ उसले डस्यो भनेर दुखी हुनुको पनि कुनै अर्थ छैन। पानी सधैँ तातो भएन भनेर दुखी हुनुको कुनै पनि अर्थ छैन, किनकि पानीको स्वभाव नै शीतलता हो, चिसोपन हो। वास्तविक अर्थ त हाम्रो अनुकूलको स्वभाव नभएकासँग त्यस्तो खालको अपेक्षा नगर्नुमा छ। दुष्टसँग त दुष्टता सिवाय केही पनि हुँदैन, त्यसैले उसँग नजिक नहुनुमा नै कल्याण छ। दुष्टहरू एकछिन सज्जन भएको अनुभव गर्न सक्छन्, तर उनीहरूको त्यो अनुभूति क्षणिक हुन्छ, अल्पकालीन हुन्छ। भोग र विलासको समय आएपछि तिनका सम्पूर्ण प्रतिज्ञा, शपथ र सङ्कल्पका तमसुकहरू धुजा धुजा भएर जान्छन्। जसरी गङ्गटोमाथि बसेर नदी सैर गर्दाको विलासमा बिच्छीले आफ्नो प्रतिज्ञा भुलेको थियो। पहिला तपाईँ कस्तो हुने हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ प्रिय सज्जन। यदि तपाईँलाई आफूभित्र दुष्टताको विकास भए पनि केही छैन भन्ने छ भने जे गरे पनि भयो, जसो गरे पनि भयो, तर असल बन्न चाहन्छु भन्नुहुन्छ भने तपाईँले असल पात्रहरूसँग बाहेक अरूसँग कुनै पनि प्रकारको सङ्गत गर्नु उपयुक्त हुँदैन। हाम्रो दृष्टान्त जुन हामीले भर्खरै सुन्यौँ त्यसका आधारमा पनि यो कुरा पुष्टि हुन्छ। नजाने गाउँको बाटै नसोध्नु भने चाहिँ दुष्टता हाम्रो गन्तव्य होइन भने दुर्जनहरूसँग नजिकिनुको अर्थ नै के छ र? मानिसहरू पनि सज्जन र दुर्जनमा विभाजित भएका छन्। हामी सज्जन हुनु छ, त्यसैले सज्जनहरूसँग नजिकिएर सज्जनता हासिल गर्ने प्रयास गरौँ। कोही दुष्टतामा रमाउँछ भने रमाओस्, उसको स्वतन्त्रतालाई हनन पनि नगरौँ, रमाओस्। यदि नजिक आयो र उपयुक्त मौका मिल्यो भने उसलाई पनि सज्जनतामा रूपान्तरित गर्ने प्रयत्न गरौँला, तर त्यसपूर्व हामी बलियो बन्नु छ, हामी आफै बलियो बन्नु छ, हामी आफै सम्हालिनु छ, आफूभित्र भरपूर सज्जनताको विकास गर्नु छ।
जुन दिन दुष्टसँग सँगै बस्दा पनि उसको दुष्टताले कुनै असर पार्दैन र हामीभित्रको सज्जनता डगमगाउँदैन, त्यतिखेर हामीले उसमाथि हाम्रो सज्जनताको प्रभाव पार्न सक्दछौँ र हाम्रो प्रयासले पनि सार्थक रूप ग्रहण गर्न सक्दछ। तर हामी कमजोर छौँ र दुष्टको दुष्टताले हामीलाई एकैछिनको सम्पर्कमा पनि ढपक्क ढाकिदिन्छ भने हामी दुष्ट नजिक जान सक्दैनौँ, जान हुँदैन। त्यसैले आउनुहोस्, सबैभन्दा पहिले सज्जनहरूसँगको सम्पर्कमा जाउँ र सज्जनताको विकास गरौँ। सज्जनताको प्रचण्ड दीप प्रज्वलित नगरी दुर्जनताको अँध्यारो हटाउन सकिँदैन। त्यसैले दुष्टहरूदेखि सावधान शीर्षकको एउटा निबन्ध यहाँहरूका बीचमा मैले मेरो यो पुस्तकबाट प्रस्तुत गरेँ। आत्मीय सज्जन, तपाईँले देख्नुभयो, बिच्छी र गङ्गटाको कथा सुन्नुभयो। मौका नपाउँदासम्म, आनन्द नपाउँदासम्म, अवसर नपाउँदासम्म गङ्गटोसँग बिच्छीले प्रतिज्ञा गरेको थियो, मलाई अवसर देऊ, मलाई घुमाइदेऊ, तिम्रो पिठ्यौमाथि बसेर घुम्न चाहन्छु, मैले घात गर्ने छैन पहिले भनेको थियो। तर जब ऊ चाहिँ नदीमा सैर गर्न थाल्यो, उसले आफ्नो प्रतिज्ञा भुल्यो। हामीले पनि जब अवसर आउँछ, अवसर आइसकेपछि आफ्नो प्रतिज्ञा बिर्सने गर्दछौँ तपाईँ हामीले पनि। यसैले कस्ता मानिससँग सङ्गत गर्ने, कस्ता मानिससँग बसोट गर्ने भन्ने कुरा निकै महत्त्वपूर्ण हुँदो रहेछ। गङ्गटोले एकछिन बिच्छीसँग सङ्गत गर्नुको फल प्राप्त गर्यो, विश्वास पनि गरेको थियो, तर गङ्गटोप्रति बिच्छीले विश्वासघात गर्यो। हामी पनि सतर्क बनौँ, हाम्रा वरपर कस्ता साथीहरू छन्। सत्पात्रहरूसँगको सत्सङ्ग त्यो साँच्चै नै महत्त्वपूर्ण हुन्छ। यसैले आउनुहोस्, हामी पनि दुष्टहरूदेखि सावधान रहने प्रयास गरौँ। दुष्टहरूको पछि लाग्दाखेरिमा हामीले सजाय भोग्नुपर्ने अवस्था आउन सक्छ। हामी मृत्युको अवस्थामा पुग्ने अवस्था पनि बन्न सक्दछ। यसैले दुष्टहरूदेखि सावधान बनौँ। यति प्रेमका साथ सुनिदिनु भयो, तपाईँभित्रको अनन्त आनन्दलाई सादर प्रणाम। नमस्कार।